दाजु पानी ल्याइदिउँ, पानी खानुहुन्छ? पल्टेको त देखिनँ के, म त त्यो बाबु मात्र देखेँ। एक्सिडेन्ट भयो साइकल भाइलाई कस्तो चोट लागेर,
देखेको भन कि केही हुन्न, डराएर मम्मी ड्याडीको नम्बर सम्झियो फेरि आएर यहाँ तिम्रो पुण्य छ कि यहाँ पुरै यत्रो स्वेलिङ भइसक्यो।
चोट लागेर। ओहो बाबु, त्यो साइकललाई चिन्ता नगर त तिमी।
के बाबु केही हुन्न, यहाँ केही हुन्न कि भन, मम्मी बाबाको नम्बर भन बोलाइदिन्छु।
अँ भन भन भन, के हुन्न।
यहाँ यत्रो
यो बाइकले हानिदियो क्या यार भाइलाई यार बुटोलमा। कस्तो यार त्यो भाइ पनि कता बिचमा आएको छ नि यार। दाइ हजुरलाई नि लाग्यो? ओहो
त्यो बाबु बिचमा गएको थियो कि फेरि साइकल पनि बिचमा जाने होइन।
ओके दाइ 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 पानी खाने हो भान्जी, पानी छ, पानी ल्याउ त, पानी ल्याउ त, पानी।
उहाँलाई
अघिको पानी ल्याएनौ? ल्याएनौ पानी? त्यो दाइलाई चोट लागेको छ के? हस्पिटल यहाँ नजिक छैन?
नआत्तिनुहोस्, नआत्तिनुहोस् है, हस्पिटल नजिकै छ।
हस्पिटल ल छ भने लैजाऊँ न दाइलाई।
बाबुले
होइन होइन दाइ, मैले देखेको छु त बाबु स्वाट्टै भित्र आइदियो के, यस्तो हाइवे छ स्वाट्टै भित्र आइदियो के यस्तो बाटो।
बाबु बिचमा गएको
होइन होइन दाइलाई हस्पिटल लैजाऊँ न।
नाकबाट यसो बरु नाक यसो गर्नु।
दाइ कहाँ हिँड्नुभएको थियो?
म त ड्युटीबाट आएको, ढलाईबाट कोटिया पुग्ने हो त।
कहाँ कहाँ
ओहो हस्पिटल छ भने लैजाऊँ न दाइलाई। कहाँ हो?
हस्पिटल त माथि हो, उहाँ त्यसमा हो क्रिम्सनमा के गर्ने हस्पिटल।
यही माथि होइन र क्रिम्सन भन्ने त। बाबु फोन गर तिमीले घरमा। ए दाइ बिस्तार जाने, उहाँ गाडी आउँछ। बाबु खै तिम्रो? त्यसरी बिच बाटोमा चलाउने होइन नि बाबु, धन्न पछाडिबाट गाडी आएको थिएन। अबदेखि नचलाउ ल। बेसर दुखेछ यहाँ तिमीलाई? हँ दुखिरहेछ? मम्मीलाई फोन गऱ्यौ? नम्बर भन कति हो, फोन गर त भान्जी।
नम्बर मलाई त थाहा छैन।
के अरे घर कहाँ तिम्रो?
त्यही यता।
कति माथि हो? कति माथि हो घर?
यही रामपरी क्याम्पस छ नि त्यही।
ओहो भाइ चाहिँ पुरा हामी यताबाट आउँदै थियौँ, भाइ चाहिँ यता माथितिरबाट आएर एक्कासी यो लाइनबाट थिएँ, अनि यो लाइनबाट एक्कासी भित्र छिर्यो बिचरा। त्यो दाइ चाहिँ मिस्त्री काम गर्नुहुँदो रहेछ, माथितिरबाट आउँदा आउँदा भाइ चाहिँ अचानक भित्र छिरिदियो के, लाइभ एक्सिडेन्ट देखेको साथीहरू। धन्न पछाडिबाट अर्को बाइकले हानेन, प्लस गाडीहरू पनि आएको थियो, गाडीहरू उताबाट क्रस गरेर गयो। धन्न बाबुलाई पनि केही पनि भएन, दाइलाई चाहिँ अलिकति चोट लागेको छ।
बाबु भन त, बाबा मम्मीको नम्बर भन बाबु, भन सानो केही हुँदैन।
नम्बरै छैन भन्छ नि त बाबुले त। भन भन, बाबा मम्मीको त नम्बर थाहा होला नि।
आबुई त्यस्तो गर्ने
अरूभन्दा पनि दाइलाई चोट लाग्यो क्या यार। के भयो दाइ? जाने के भन्नुभयो दाइले?
नाक र खुट्टा यहाँ मात्र लागेको लाउनु त।
अँ बाइक त केही भएर रहेछ।
पनि भएको छैन।
हजुर
म त दाइ पल्टेको त देखिनँ के, म त त्यो बाबु मात्र देखेँ।
ओ उसले फेरि यसो बच्चा अब
यस्तो बच्चाहरूले कहाँ यत्रो हाइवेमा चलाएको त नि यार। त्यो बाबु पनि गल्ती हो कि, यहाँ कहाँ यसरी आइरहेछ, पछाडि नहेरिकन बिच लेनमा गइदिइरहेछ यार।
अब लुकिङ गिलेसम्म हेरिरहेको छु, पछाडिदेखि गाडी आउँदैछ, बिचमा रोक्ने फेरि बवाल हुन्छ। त्यो उता मैले गएको।
हजुर हजुर, नाक्रो फुटेको रहेछ। ओहो त्यही भएर साथीहरू अलिकति आफ्नो बच्चा बच्चीको केयर गर्नुपर्छ। अब क्या नि हुन त बाबा मम्मीले त्यस्तो त होस् भन्दैनन्, लुकी लुकी हिँड्छन् क्या नि साथीहरू, यस्तै छ अब हेर्नु त, लुकी लुकी हिँड्छन् बच्चा बच्ची पनि।
है। यहाँ जाने ठाउँ छ नि त, उहाँ पुगेपछि क्रस गर्ने ठाउँ छ।
धन्न ठुलो केही पनि भएन, मेन भनेको गाडी आएन, पछाडिबाट गाडी आएको भए त थिच्ने यार। ओ नो, ठुलो ट्रक आइरहेको थियो पछाडिबाट, म त क्या तर्सेको। के भयो दाइलाई? दाजु पानी ल्याइदिउँ, पानी खानुहुन्छ?
छ पानी मुख सुख धुनु पऱ्यो। फलफल्ती नखानु है, धेरै खानु पनि हुन्न क्या, एकैचोटि अहिले खानु होला।
पुरा डेन्जरै फुटेको रहेछ के हुन, बाइक त अरू केही पनि भएको छैन। ल साथीहरू, अब हामी चाहिँ म र भान्जी चाहिँ ट्याक्क बुटोल गएर आउने क्रममा चाहिँ बाटोमा एक्सिडेन्ट देखियो होइन, बाइकले चाहिँ साइकललाई हानिदियो। अब हान्न पनि बाइकको गल्ती होइन, त्यो साइकलले नै। अब बाबु चाहिँ के गरेछन् भने त्यो छेउको लेनबाट हिँड्दा हिँड्दै अचानक बिच लेनमा गइदिएछन् कि, बिच लेनबाट चाहिँ उता अर्को ए लेनमा चाहिँ क्रस गर्न जाँदै रहेछन्। ठ्याक्क ए लेनमा क्रस गर्ने क्रममा पछाडिबाट आएर बाइकले चाहिँ धन्न बाइक चाहिँ अलिकति अब तपाईँहरूले देखिसक्नुभयो होइन, अलिकति एजेड अलिकति म्याच्योर्ड मान्छेले चलाएको भएर त्यति स्पिड नभएको भएर बाबुलाई खासै चोट लागेन। अब सानो सानो बाबु नानीहरूले पनि यो भिडियोहरू हेर्दै हुनुहुन्छ भने अब यसरी चाहिँ बाटो हाइवेमा चाहिँ त्यसरी साइकलहरू नचलाऊ होइन, आफ्नो ज्यानभन्दा ठुलो कुरो अरू केही पनि होइन। त्यही भएर साइकल चलाउने अलिक सुरक्षित तरिकाले सर्भिस लेनबाट चलाउने गरौँ होइन। सिक्न त पऱ्यो, तर सिक्ने क्रममा नि यसरी हाइवेमा गएर चाहिँ सिक्ने होइन कि, लाइफमा सबै कुराहरू सिक्ने हो। तर त्यसरी एकदमै रिस्क तरिकाले आफू आफू पर्फेक्ट नहुँदा त्यसरी चाहिँ बिच बाटोमा जानु हुँदैन। अनि गार्जेन्सहरूले नि के गर्नु पऱ्यो भने आफ्नो बाबुहरूलाई चाहिँ एकदमै निगरानीमा राख्नु पऱ्यो, कहाँ के गर्दैछ होइन, त्यो कुराहरू पनि ख्याल गर्नु पऱ्यो। किनकि लाइफ भनेको एकचोटिको हो होइन, एकचोटि गएपछि सकियो, अर्कोचोटि अब रिभाइभ गर्छु भनेर पाइँदैन। सो अलिकति केयरफुल भएर चलाउँ होइन। सम्पूर्ण चालकहरूले पनि अलिकति सेफ्टी भएर ट्राफिक रुल्सहरू पालना गरेर मात्र गाडीहरू चलाउँ। मैले कति कुरा गर्छु कि ट्राफिक रुल्स पालना गर्नुपर्छ भनेर होइन, तर मोस्ट अफ the केसमा चाहिँ कस्तो भइरहेछ नि, यो अलिकति पर्फेक्ट राइडरहरू जो अलिकति एक्सपिरियन्स राइडरहरूले भन्दा पनि यो भर्खरले सिक्दै गरेका राइडरहरूले गर्दा चाहिँ नेपालमा धेरै एक्सिडेन्ट भएको पाइन्छ। त्यही भएर सिक्ने क्रममा नि अलि राम्रोसँग सेफ्टी तरिकाले अलि सुरक्षित ठाउँमा मात्र गाडीहरू सिकौँ होइन। अनि एकदमै पर्फेक्ट भइसकेपछि चलाउन मात्र जान्ने ठुलो कुरो होइन, ट्राफिक रुल्सहरू बुझिसकेपछि मात्र हाइवेमा चलाउने गरौँ, त्यही भन्न चाहन्छु साथीहरू। ल अलि त्यही हो, अब लास्टमा जाँदा जाँदै फलो the traffic rules भन्छु। अब भेटौँला अर्को भ्लगमा है त साथीहरू। ल